यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेका टहराहरूलाई यसरी डोजरले भत्काएको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ, यहाँ अगाडि गाई बस्तुहरू पनि रहेका छन्। हेर्न सक्नुहुन्छ, यहाँ आफ्ना सामानहरूलाई एक ठाउँमा जम्मा गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, यहाँका लत्ता कपडाहरू एक ठाउँमा जम्मा गरेर उहाँहरू यहाँ साइडमा बसिरहनु भएको छ। आफै पनि हेर्न सक्नुहुन्छ, यति ठुलो सामानहरू अब यी सुकुम्बासीहरूलाई सरकारले नै भनिसकेको छ, जुन असली सुकुम्बासीहरू छन्, जुन सुकुम्बासी नै हुन् उहाँहरूलाई जग्गा दिने भनिसकेको छ र एक ठाउँदेखि अर्को ठाउँमा यहाँका सुकुम्बासीहरूलाई पठाउने कार्य गरिरहेको छ, लिने कार्य गरिरहेको छ। हेर्न सक्नु यो सामानको लागि नै अब केही समयमा नगर प्रहरीको गाडीले पक्कै पनि लग्छ होला। हामी हेर्न सक्छौँ यहाँ लत्ता कपडा ग्यासहरू, यहाँ मान्छेहरू यहाँनिर बसिरहनु भएको छ। दर्शक महानुभावहरू, यतिखेर हामी थापाथलीमा रहेका सुकुम्बासी बस्तीमा आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, सुरक्षा घेरा ठुलो सङ्ख्यामा रहेको छ भने भित्र डोजरले यहाँ रहेका सुकुम्बासी बस्तीका यहाँ टहराहरूले हटाउने कार्य गरिरहेको छ। पक्कै हेर्न सक्नुहुन्छ, यहाँ ठुलो सङ्ख्या प्रहरी, नगर प्रहरी हेर्न सक्नुहुन्छ। यहाँ हामीलाई अहिलेको ताजा अवस्था देखाइरहेका छौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ, अहिले यो सुकुम्बासी बस्ती अगाडिको ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्यामा प्रहरीहरू पनि तैनात अवस्थामा रहेको छ भने भित्र प्रवेश गर्न दिइरहेको छैन अहिले। पक्कै पनि हेर्न सक्नुहुन्छ, अहिलेको ताजा अवस्था हामीले हजुर देखिरहेका छौँ। के छ यहाँको माहौल हामी हजुरलाई सबै देखाउनेछौँ, हामी सँगै रहनुहोला। दर्शक महानुभावहरू, यहाँ प्रहरीहरू गाडीमा गइरहेको छ, हेर्न सक्नुहुन्छ। हामीले हजुर ताजा अवस्था देखिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेका टहराहरूलाई यसरी डोजरले भत्काएको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ, यहाँ अगाडि गाई बस्तुहरू पनि रहेका छन्। हामीले चाहिँ देखिरहेको हेर्न सक्नुहुन्छ, यहाँ गाई बस्तुहरू रहेका छन् भने यहाँका टहराहरूलाई, घरहरूलाई यसरी डोजरले भत्काएको छ। अहिलेको यो ताजा अवस्था हामीले देखिरहेको छौँ। यो थापाथलीमा रहेका सुकुम्बासी बस्तीमाथि बालेन सरकारको एक आदेशपछि यहाँका सम्पूर्ण सुकुम्बासीका टहराहरूलाई हटाएको छ भने अहिलेको ताजा अवस्था हेर्न सक्नुहुन्छ यस्तो भएको छ। यहाँ ग्यासहरू, यहाँ खानेकुराहरू हेर्न सक्नुहुन्छ। यहाँ बुढो बाले यहाँ आफ्ना सामानहरूलाई एक ठाउँमा लगाउँदै हुनुहुन्छ। यस्तो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ अहिले आफ्ना झोल कपडाहरू एक ठाउँमा राख्नुभएको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ यो। र यहाँ गाईबस्तुहरू रहेका छन्, अगाडि हेर्न सक्नुहुन्छ। अहिलेको यो ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ, आफ्नो सामानहरूलाई एक ठाउँमा लगाइरहनु भएको छ। यहाँ प्रहरीहरूको गाडीहरू हेर्न सक्छौँ र अगाडि के के छ हामी सबै कुरा हामी हजुरलाई यसै भिडियो मार्फत देखाउने प्रयासमा छौँ।
सबैजनाले नै आज सहजीकरणको बाटो
ल हेर्न सक्नुहुन्छ, यहाँ आफ्ना सामानहरू, आफ्ना टिङहरूलाई एक ठाउँमा जम्मा गरिरहनु भएको छ। अहिलेको ताजा अवस्था हामीले देखिरहेको छौँ। यो सुकुम्बासी बस्तीको हेर्न सक्नुहुन्छ, यहाँ आफ्ना कपडाहरू, लत्ता कपडाहरू एक ठाउँमा जम्मा गरिरहेका छन्। यो अब नगरपालिका गाडीले एक ठाउँदेखि यिनीहरूलाई व्यवस्थित तरिकाले अर्को ठाउँमा लगिँदैछ। हेर्न सक्नुहुन्छ, यहाँ गाईबस्तुहरू पनि रहेका छन्। यहाँ आफ्ना टिङहरू, आफ्ना भाँडाकुँडाहरू लगायत आफ्नो जम्मा गरिरहेका छन्।
हेर्न सक्नुहुन्छ साइडमा आएर आफ्नो खटियाहरूमा बसिरहेका छन्। यहाँ केही खानेकुराहरू खाइरहेका छन्। पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ अहिले यो थापाथलीमा रहेको सुकुम्बासी बस्तीको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ दर्शकबिन। यहाँका टहराहरू सबै डोजरले भत्काइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ आफ्ना सामानहरूलाई एक ठाउँमा जम्मा गर्दै हुनुहुन्छ।
व्यवस्था पनि गरिसकेको छ।
यहाँ हेर्न सक्नुहुन्छ भाँडाकुँडाहरू, लत्ता कपडाहरू एक ठाउँमा साइड लगाइरहेका छन्। अहिलेको हामीले यो थापाथलीमा रहेका सुकुम्बासी बस्तीको अहिलेको अवस्था के छ हामीले हजुरलाई देखाइरहेका छौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ बुढी आमाहरू यहाँ बस्नुभएको छ, यहाँ सुतिरहनु भएको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ लत्ता कपडाहरू हेर्न सक्नुहुन्छ। यहाँका लत्ता कपडाहरू एक ठाउँमा जम्मा गरेर उहाँहरू यहाँ साइडमा बसिरहनु भएको छ। आफै पनि हेर्न सक्नुहुन्छ यति ठुलो सामानहरू अब यी सुकुम्बासीहरूलाई सरकारले नै भनिसकेको छ, जुन असली सुकुम्बासीहरू छन्, जुन सुकुम्बासी नै हुन् उहाँहरूलाई जग्गा दिने भनिसकेको छ। एक ठाउँदेखि अर्को ठाउँमा यहाँका सुकुम्बासीहरूलाई पठाउने कार्य गरिरहेको छ, लिने कार्य गरिरहेको छ। हेर्न सक्नु यो सामानको लागि नै अब केही समयमा नगर प्रहरीको गाडीले पक्कै पनि लग्छ होला। हामी हेर्न सक्छौँ यहाँ लत्ता कपडा, ग्यासहरू, यहाँ मान्छेहरू यहाँनिर बसिरहनु भएको छ। हामी आफै पनि हेर्न सक्छौँ अहिलेको ताजा अवस्था देखाइरहेका छौँ हजुरहरूलाई। ल हेर्नुहोस्, यहाँ रहेका टहराहरू सबैले हटाइसकेको छ दर्शकबिन है। हजुरहरू आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँका सम्पूर्ण टहराहरूलाई भत्काइसकेको छ। हामीले हजुरलाई अहिलेको ताजा अवस्था देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ लत्ता कपडादेखि लिएर यहाँ ठेला गाडी लगायतको यहाँ ग्यासहरू, खानेकुराहरू हेर्न सक्नुहुन्छ, खटियाहरू लगायत सबै साइडमा राखेका छन् र अगाडिका टहराहरू सबै भत्काइसकेका छन्। यहाँका सुकुम्बासीहरू अब आफ्नो सामानहरू प्याक गर्दै अब यहाँदेखि बाहिरिँदैछन्। पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रहरीहरू पनि ठुलो सङ्ख्यामा रहेको छ भने यहाँको काम सकिसकेपछि प्रहरीहरू आफ्नो ड्युटी निभाएर अगाडि बढ्दैछ। हेर्न सक्नुहुन्छ प्रहरीहरू पनि ठुलो सङ्ख्यामा थियो भने अहिले अब यहाँदेखि आफ्नो काम सकाएर, आफ्नो ड्युटी सकाएर प्रहरीहरू पनि आफ्नो अफिसतिर, आफ्नो ब्यारेकतिर अगाडि बढ्दैछ। पक्कै पनि हेर्न सक्नुहुन्छ। र यहाँ ठुलो सङ्ख्यामा यहाँका टहराहरू भत्काएको छ भने हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ प्रहरीहरूले आफ्नो गाडीमा चढिरहेका छन्। हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
खै त कहाँ गर्छ अब?